यहाँ सबैलाई स्वागत छ नेपाल योगा होम युट्युब च्यानलमा। हामीले अध्यात्म, स्वास्थ्य र सफलताको विषयमा विभिन्न भिडियोहरू यहाँहरू समक्ष ल्याएका छौँ। आज म थोरै सफलताको विषयमा कुरा गर्छु। धेरै व्यक्तिहरूलाई लाग्छ म असफल, म अक्षम, म अभागी, तर त्यो तपाईँको सोच हो। जबसम्म त्यो सोचलाई चेन्ज गर्नुहुन्न तपाईँ सफल बन्नै सक्नुहुन्न। परमात्मिक कृपा यस्तो छ, परमात्माले कुनै पनि व्यक्तिलाई असक्षम पैदा गरेकै हुनुहुन्न। यदि कसैले कमजोर ठान्छ भने आफूलाई, त्यो परमात्मे सृष्टिलाई उपेक्षा गरिराखेको छ, किनकि परमात्माले कसैलाई कमजोर बनाएकै हुनुहुन्न। एकजना इन्डियन महिला खेलाडी अरुणिमा सिन्हा, उनी एकपटक ट्रेनमा हिँड्ने क्रममा गुन्डाहरूले पैसा माग्छन्, केरकार गर्छन्। त्यही क्रममा उनलाई लछार पछार गर्दै ट्रेनबाट फ्याँकिदिन्छन्। उनको खुट्टा काटिन्छ। उनी विभिन्न माध्यमले, विभिन्न सहयोगले त्यो घटनाबाट बाहिरिन्छन्, तर उनको एउटा खुट्टा गुम्छ। उनले कृत्रिम खुट्टा प्रयोग गर्नुपर्ने हुन्छ। उनले प्रोस्थेटिक लेग प्रयोग गर्छिन्, तर उनी मनमा यस्तो साहस राख्छिन्, म विश्वको सबैभन्दा अग्लो चुचुरो सगरमाथा चढेरै छोड्छु। हेर्नुहोस् त कति अचम्म लाग्छ। जोसँग एउटा खुट्टै छैन उसले भन्दैछ म सगरमाथाको आरोहण गर्छु। सम्भव छ? हामीसँग दुईटै खुट्टा छन्, तर हामीसँग त्यो साहस छैन, त्यो उद्देश्य छैन, त्यो मनोबल छैन। तर उनी भन्छन् म सगरमाथाको चुचुरो चढेरै छाड्छु। अरुणिमाले सगरमाथा चढ्छु भन्दा उनका आफन्तहरू, उनका साथीभाइ सर्कलहरू दङ्ग पर्छन् र उनी एउटा मानसिक विक्षिप्तताको कारणले यस्तो भनेको होला भन्ने गर्छन्, विश्वासै गर्दैनन् र उनलाई पागल जस्तो ठान्छन्। तर अरुणिमा आफ्नो उद्देश्यमा पागल थिइन्। उनी अथक प्रयासमा लागिरहेकी थिइन्। उनी हर सम्भव आफ्ना ट्रेनिङहरू गरिराखेकी थिइन् र उनी कैयौँ पटक प्रयासहरू गरिन् र यस्तो समय पनि आयो जब उनी हिमाल चढ्दै थिइन्। उनीसँग अक्सिजन सकिएको थियो। अक्सिजन नभए उनी तत्क्षण मर्ने अवस्थामा थिइन्। त्यही समय एकजना ब्रिटिस व्यक्ति सगरमाथा चढ्दै थियो। उसले आफ्नो लोडलाई घटाउनको लागि र ऊ फर्किनको लागि उसले आफूसँग भएको अक्सिजन फ्याँकिदियो। त्यही अक्सिजन प्रयोग गरेर उनी बाँचिन्। हेर्नुहोस् त कति सङ्घर्ष गरिन्, तर उनले आफ्नो उद्देश्यबाट हारिनन्, पुनः प्रयत्न गरिन्। करिब करिब मृत्युको मुखमा पुगिसकेकी एकजना महिला फेरि त्यो कामबाट हार्दिनन्, फेरि अभ्यास गर्छिन् र अन्तमा उनी त्यही कृत्रिम खुट्टा प्रयोग गरेरै सगरमाथा चढ्न सफल हुन्छन्। कति पीडा छ सफलताको पछाडि, हेर्नुहोस् त कति सङ्घर्ष छ। अन्तमा उनले कृतिमानलाई तोडेरै छाडिन्। धेरै सङ्घर्ष गर्नु छ आफ्नो उद्देश्य प्राप्ति गर्नको लागि। त्यो सङ्घर्षलाई सहर्ष स्वीकार गर्ने क्षमता आफूमा डेभलप गर्नुपर्छ। उनी हारेको भए, उनी दुई चार पटक चढ्दैमा हारेको भए उनी चढ्नै सक्थिनन्। त्यसैले उनीबाट हामीले ठुलो पाठ सिक्नुपर्ने कुरा यो छ कि तपाईसँग सगरमाथा चढ्न खुट्टा होइन, तपाईसँग उद्देश्य चाहिन्छ। उनी खुट्टा भएर चढेकी होइनन्। तपाईँ हामीसँग दुईटा खुट्टा हुँदा हुँदै पनि हामी चढ्न सक्दैनौँ, किनकि हामीसँग उद्देश्य छैन। जब तपाईसँग उद्देश्य बलियो हुन्छ, तपाईको सफलता बलियो हुन्छ। सफल हुने प्रोबेबिलिटी, सम्भाव्यता बलियो हुन्छ। त्यसैले तपाईँ कस्तो किसिमको उद्देश्य राख्नुहुन्छ, कति अडिगता त तपाईसँग छ। सबैले पागल भनिरहेका छन्, उनी आफ्नो उद्देश्यमा क्लियर छिन्, अडिगता छ। त्यो अडिगता तपाईको सफलताको ठुलो सूत्र हो। तपाईँ यस्तै अडिग बन्नुहोस्, यस्तै दृढ बन्नुहोस्, यस्तै साहसी बन्नुहोस्, तपाईँ सफल बन्नुहुनेछ।